ल*खे,टी ल*खे,टी एउटा 12-13 वर्षको बालिकालाई, त्यो पनि अरू साथीहरूलाई छोडेर, अरू पनि फेरि महिला नै हुन्, तर उनलाई जसरी निरन्तर रूपमा लखेटेर बलात्कार गरिएको।
फाँसी दे, फाँसी दे।
पितृसत्तात्मक सोचको चाहिँ एउटा अहिले पनि त्यो प्रवृत्ति फेरि पुनरावृत्ति भएको छ। त्यो कारण लामो समयदेखि महिला हिंसा, महिला घरेलु हिंसा, बलात्कार लगायत चाहिँ यो समाजले यो पितृसत्तात्मक चाहिँ राज्य व्यवस्थाले निर्माण गरेको जो खालको चाहिँ समाजको एउटा प्रवृत्ति छ, त्यो प्रवृत्ति महिलामाथिको जो फेरि पनि पुनरावृत्ति भएको छ। त्यसकारण पनि आज हामीले छोरी चेलीमाथि चाहिँ बलात्कृत हुनु परेको छ, छाउपडी प्रथाको नाममा मर्नु परेको छ। दिन दहाडै चाहिँ महिलामाथि हुने जघन्य अपराधहरू बढिरहेका छन्। यतातर्फ चाहिँ राज्य संयन्त्र पनि यतातर्फ गम्भीर ध्यान आकर्षण नभएको जस्तो लाग्छ। त्यसकारण पनि आज यी घटनाहरू फेरि पनि दोहोरिएको जस्तो लाग्छ।
जस्तै कि घटना घटाइएका छन् दुई व्यक्ति, जुन अहिले घटनामा संलग्न दोषी ठहरेका व्यक्तिलाई त प्रहरी हिरासतमा लगिसकेको छ, फेरि तपाईँहरू किन खबर?
भित्री रहस्य के हो भने, भित्री रहस्य भन्दा पनि यसले केले संरक्षण गर्छ होला भने, पहिलो कुरा चाहिँ संरक्षण गर्ने भनेको पितृसत्तात्मक सोच र त्यो व्यवस्थाले संरक्षण गर्ने हो। दोस्रो चाहिँ मेरो विचारमा चाहिँ म दलित महिला भएको हिसाबले चाहिँ जातले पनि संरक्षण गर्नेछ त्यहाँ भन्ने कुरामा म चाहिँ ढुक्क छु र सायदै लगभग प्रयास चाहिँ भइरहेको छ, संरक्षणको प्रयास चाहिँ भइरहेको छ भन्ने म व्यक्तिगत रूपमा मेरो आशंका पनि छ। मैले साथीहरूलाई सोधिरहेको छु जिल्लामा पनि। र अहिले जुन प्रहरीले त्यहाँ संरक्षण गरिरहेको छ, यो दबावपूर्ण कार्यक्रम पनि हुनुपर्छ र यो हामी माइतीघरमा उभिनुपर्छ, ताकि दैलेखलाई के महसुस होस् भने हाम्रो लागि काठमाडौँ पनि छ है भन्ने चाहिँ एउटा चाहिँ महसुस होस् र पीडित बालिका र उनको परिवारलाई एउटा हिम्मत पनि पुगोस् र जो संरक्षण गरिने, जुन अपराधीलाई संरक्षण गर्ने एउटा प्रवृत्ति जुन बन्ने छ त्यो चाहिँ केही स्टेप पछाडि हट्ने छ र बालिकाले न्याय पाउने छ भन्ने त्यो आशाका लागि पनि हामी चाहिँ माइतीघरमा छौँ।
जस्तै आज जुन घटना दैलेखमा भएको घटना, तपाईँ एउटा दैलेखकै चेली पनि हुनुहुन्छ, घटनाको बारेमा धेरै कुराहरू आएछ बाहिर र तपाईँले बुझेको र आज माइतीघर मण्डलामा यसरी उभिएको कारण म तपाईँसँग जोडेको छु। भित्री कुरा बुझिएको चाहिँ के छ त्यहाँभित्र, तपाईँले के के बुझ्नु भएको छ?
भित्री कुरा त यस्तो छ, भित्री कुरा त छर्लङ्गै छ, भित्री खासै भित्री कुरा केही पनि हुँदैन क्या। कस्तो हुन्छ भने पीडित भनेको पीडित नै हो, सकियो।
तपाईँले बुझ्नु भएको?
भित्री कुरा केही पनि त्यो फसाउने, त्यो दलदलमा फसाउने त्यस्तो हुँदैन क्या। बलात्कार बलात्कार नै हो, पीडित पीडित नै हो। पीडितले कहिले पनि कुरा बनाउँदैन, पीडितको कुरा बन्दैन, ऊ पीडित नै हो। त्यसप्रति प्रतिशोध साध्न पनि लेभल के हो भन्ने हुन्छ। दलित महिला र दलित बालिका, विशेषतः दलित बालिका बलात्कृत भएकी छन्। त्यसमा दैलेख कस्तो ठाउँ हो भने तपाईँको जात व्यवस्था यति जब्बर भएको ठाउँ हो कि जसलाई एउटा दलित कम्युनिटीको व्यक्ति गएर त्यसलाई प्रतिशोध साध्न खोजोस्, उसमाथि चाहिँ अपराध लाद्न खोजोस्, उसमाथि चाहिँ दमन गर्न खोजोस् र फसाउन खोजोस्, यो कदापि हुँदैन र हुन सक्दैन। बरु के हो भने ऊ पीडित भएकै हो। पीडित पनि कसरी भइरहेछ भने सुनियोजित ढङ्गले जात्रा हेर्न गएको, त्यो पनि नेपालको हिन्दू धर्म जुन मानिरहेका छन्, जो अस्ति जो राखी बाँधिरहेका थिए दिदीबहिनीका हातबाट, आफ्ना दिदीबहिनीका हातबाट राखी बाँधेर हाम्रा दिदीबहिनी बलात्कार गर्न गएका केही पिचासहरूले ल*खे,टी ल*खे,टी एउटा 12-13 वर्षको बालिकालाई, त्यो पनि अरू साथीहरूलाई छोडेर, अरू पनि फेरि महिला नै हुन्, तर उनलाई जसरी निरन्तर रूपमा लखेटेर बलात्कार गरिएको, सुनियोजित ढङ्गले गरिएको बलात्कार हो र यसमा कुनै पनि बनी बनावट केही पनि छैन। अपराध अपराध हो, पीडा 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 हो, पीडित पीडित हो। यही मैले बुझेको र भित्री रहस्य पनि यही हो मैले बुझेको।
तपाईँले बुझ्नु भएको। आज दैलेखबाट दैलेखको बासीलाई चाहिँ माइतीघर मण्डलामा तपाईँ उभिरहँदा हामी पनि काठमाडौँमा छौँ। जो नेपाली नारी आज दलित मात्रै नभएर जो यसरी बलात्कृत भएर चाहिँ सारा नेपाली नारीहरू, महिला दिदीबहिनी, छोरी चेलीहरू चाहिँ अन्यायमा पर्छन्, यसको विरुद्धमा हामी आवाज उठाउँछौँ भनेर तपाईँहरू आउनुभयो।
हामी आवाज उठाइरहेका छौँ, चाहे त्यो निर्मला पन्त हुन्, प्रकृति लम्साल हुन् लगायतका नमिता सुमित्राहरू हुन्। हामीले हरेक बरु भले हामी त्यो समयमा साना हुँदा अहिले हामीले जति देख्यौँ त्यो हरेक मुद्दामा हामी माइतीघरमा छौँ, माइतीघरमा उभिएका छौँ। हाम्रा हातमा हरेक पटक पीडितका पम्पलेटहरू हामीले बोकेर माइतीघरमा हामी उभिएका छौँ। बरु मैले के फिल गर्छु भने म हरेक पटक प्रत्येक महिलाको न्यायको लागि माइतीघरमा आउँदै गर्दा जब दलित बालिका होस्, दलित महिला होस्, उनीहरूको बलात्कार गरेर हत्या गरिन्छ, तब न कुनै महिला देखेको छु मैले, म महिलाका नाममा म मात्रै उभिएको छु र मेरा यी साथीहरू जुन जसले अन्याय फिल गर्छन्, जसले चाहिँ महिला मुक्तिको लागि पनि लड्नुपर्छ भन्ने महसुस गरेका छन्, ती साथीहरूलाई मात्रै मैले यहाँ देखिरहेको छु। बरु मलाई चाहिँ पश्चाताप के छ भने ती महिलाहरूलाई म महिला मर्दा किन पिट्दैन, किन दुख्दैन? प्रकृति लम्साल मर्दा मलाई किन दुख्छ? किनकि म महिला हुँ। तर उनीहरूले यिनीहरूलाई धर्मले पनि हिजो बकाइदा लेखा हो नि त, त्यही प्रशिक्षण र प्र्याक्टिस गर्दै यहाँ आएको हुनाले उनीहरूलाई दलित महिला भनेको जनावर नै हो, मर्दा फरक पर्दैन भन्ने चाहिँ उनीहरूले लागिरहेको र उनीहरूले गर्दै आएको कुरा चाहिँ मलाई फिल भएको छ। यो कुरा चाहिँ हुनु हुँदैन। समग्र महिलाहरूले माइती घरमा आउनुपर्छ। माइती घरमा आउने होइन, सामाजिक सञ्जाल पनि हेरिन्छ नि त, कम्तीमा एउटा स्ट्याटस समेत लेखिँदैन। यति निर्मम हत्या भएको छ दलित बालिकाहरूको, दलित महिलाहरूको। कहिले पनि कुनै पनि न्यायिक महिलाहरू, नारीवादीहरू कसैले पनि आवाज उठाएको मैले देखेको छैन। हामी प्रत्येक समय यही माइती घरमा छौँ, त्यो पनि दलित महिलाको लागि मात्रै होइन, म आफै पनि महिलावादी हुँ भन्ने हिसाबले र म सिक्दै गर्दाखेरि म प्रत्येक समय यहाँ आएको छु। मेरो अवस्थाले मलाई छेकेको छैन। मैले यो महिलामाथि हुने पितृसत्तात्मक व्यवस्था र यसले अहिलेको राज्य सत्ताले जुन प्रकारले हामीमाथि निरन्तर प्रहार गरिएको छ, लैङ्गिक रूपमा जुन प्रहार गरिएको छ, त्यसका विरुद्ध म उभिएको छु र हाम्रा साथीहरू जो न्यायप्रेमी साथीहरू छन्, हामी सबै उभिएका छौँ।